जय मसीह। खुसी हुनुहुन्छ? साँच्चै नै फेरि हामी धेरै जसो त झन्डै झन्डै एक हप्तापछि भेट्छौँ, त्यसैले हामी धेरै उत्साहित छौँ एकअर्कालाई देखेर। हामी एकअर्कालाई तपाईँलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ भनेर हामी ताली बजाउनेछौँ। यो सङ्गतिमा पहिलोचोटि कोही आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। पहिलोचोटि यस सङ्गतिमा आउनुभएको छ भने। हस्, हस्, हस्। हस्, उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गरौँ। हजुरको लागि सधैँ ढोका खुल्ला छ, आउन सक्नुहुन्छ। हामी अहिले पहिलो सङ्गतिमा छौँ। हामीलाई थाहा छ हाम्रो शनिबार दुईटा सेवा हुन्छ, 9 बजेदेखि 10 बजेसम्म र 11 बजेदेखि 12 बजेसम्म। र अहिले हामी पहिलो सङ्गतिमा छौँ। त्यो हजुरहरूभित्र पस्दै गर्दाखेरि यो भेट्नुभएको होला। यसमा हजुरहरूलाई प्रार्थना तथा अरू जानकारी केही चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएका छन्, यी नम्बरहरूमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। र हाम्रा साप्ताहिक गतिविधिहरू के के छन् भनेर यहाँ बताइएको छ। आइतबार बिहान 7:30देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, सुन्नुहोस्, अरूलाई नै सुन्नलाई प्रेरित गर्नुहोस्। यसै गरी मङ्गलबार पनि छ, बिहान 9:20देखि 9:40 बजीसम्म रेडियो नेपालबाट प्रेमको सन्देश, यो पनि हाम्रै कार्यक्रम हो, सुन्नुहोस् र अरूलाई नै सुन्न प्रेरित गर्नुहोस्। यही सुनेर धेरै आज मिसनरीहरू भइसक्नु भएको छ, मिसनरी पास्टरहरू जिल्ला जिल्लाबाट आउनुभएको छ। यसैले यो महत्त्वपूर्ण कुरा छ, यो हाम्रो कार्यक्रम हो, सुन्नुहोस्। र बुधबार पनि हरेक बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुने गर्दछ। त्यसमा पनि हजुरहरू आउनुहोस्। र त्यसपछि दिदीबहिनी सङ्गति हुन्छ र त्यसपछि बेलुका 6 बजेदेखि 7 बजेसम्म बेलुका पास्टर सिवेलीसँग जुम भेला भइरहेको छ, यसमा तपाईँहरू जोइन हुनुहोस्। र बिहिबार पनि बेलुका 7:45देखि 8:30 बजेसम्म GGWOका मुख्य पास्टर थोमस सालरसँग कक्षा अध्यापन हुँदैछ, त्यसमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हामी यसै ठाउँमा गर्ने गर्छौँ। तपाईँहरू आउनुहोस्, आउन सक्नु भएन भने प्रार्थना गर्नुहोस्, एकअर्काको निम्ति अन्तर्विन्ती प्रार्थना गर्न सक्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ भने आउनुहोस्। र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचारमा हामी जाने गर्दछौँ। हिजो पनि अद्भुत भएको थियो। र नयाँ सेमेस्टरको बाइबल कक्षाहरू अब सुरु हुँदैछ पछि सोमबारदेखि। र यो चाहिँ नि समय चाहिँ बेलुका 5देखि 7 बजेसम्म हुनेछ। हाम्रो पहिला 9:30देखि हुने गर्दथ्यो भने अब बेलुकी यो धेरै मानिसहरूलाई सकियोस्, यसमा कक्षामा सामेल गराउन सकियोस् भनेर हामीले यो निर्णय गरेका छौँ, बेलुका 5देखि 7 बजेसम्म। अनि पास्टर राजनले पढाउँदै हुनुहुन्छ ख्रीष्ट ममा र म ख्रीष्टमा। यो बहुतै महत्त्वपूर्ण विषय छ। यो नै हाम्रो बाइबलको अथवा सुसमाचारको केन्द्र हो। यो कसैले नछुटाउनुहोस् भन्ने म बिन्ती गर्दछु। र मङ्गलबार बेलुका 5 बजेदेखि 7 बजेसम्म हिब्रू र सामान्य पत्रहरू, यो पनि असाध्यै महत्त्वपूर्ण पत्रहरू छन्। र यो चाहिँ नि पास्टर रोबक राई र पास्टर सिमोन राईले पढाउँदै हुनुहुन्छ। हामी उहाँहरूको लागि पनि प्रार्थना गरिदिन सक्छौँ र कक्षामा सहभागी हुन सक्छौँ। बिहिबार पनि त्यही समयमा बेलुका 5देखि 7 बजेसम्म ठुलो अगमवक्ताका पुस्तकहरू, यो पनि महत्त्वपूर्ण पुस्तकहरू छ। यो पास्टर समीरले र मैले पढाउने गर्दछौँ। र शुक्रबार पनि बेलुका 5देखि 7 बजेसम्म आत्मिक युद्ध, यो पनि महत्त्वपूर्ण विषय छ, असाध्यै महत्त्वपूर्ण। पास्टर पवन मेहताले पढाउँदै हुनुहुन्छ, यसमा पनि सहभागी हुनुहोस्। र शनिबार 12:25देखि 1:25सम्म प्रेरितको पुस्तक सिकाइँदैछ। यसमा पनि पास्टर रूपक र पास्टर सिमनले सिकाउनुहुन्छ। आउनुहोस् यसमा पनि, यो त शनिबारै हो, सेवा पछि हुन्छ। यसपालिको mission field Greater Grace Church Naxal Kathmandu, जहाँ पास्टर पवन मेहता र निशा मेहता सेवकाई गर्दै हुनुहुन्छ र उहाँको प्रार्थनाको विषयहरू यस्तो छ, हाम्रो सङ्गतिमा नयाँ मानिसहरू आउन सकुन् भनेर प्रार्थना गरिदिन सक्छौँ हामी हप्ताभरि नै उहाँहरूलाई सम्झेर, र उहाँहरूले व्यक्तिगत रूपमा समय र प्रयास लगानी गरिरहेका व्यक्तिहरूको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ। र शारदा दिदी र उहाँको परिवार, पीडित प्रज्वल र सम्पूर्ण विश्वासीहरूको लागि पनि हामी प्रार्थनामा सम्झनेछौँ र उहाँहरूको टिमका सदस्यहरूको आत्मिक वृद्धिको लागि र उत्साहको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ र बुद्धि र डोराइको लागि पनि हामी प्रार्थना गरिदिन सक्छौँ भने एउटा नयाँ सङ्गतिको रूपमा प्रभुसँग हामी प्रार्थना गरौँ कि उहाँले हाम्रा हरेक निर्णयहरूलाई परमेश्वरले नै निर्देशित गर्नुहुनेछ र सही ढोकाहरू खोल्नुहुनेछ र हामीलाई पवित्र आत्माको डोराइप्रति संवेदनशील राख्नुहुनेछ। यो बहुतै महत्त्वपूर्ण प्रार्थना छ, यसमा तपाईँहरू हप्ताभरि सम्झनुहोस्। आजको डिभोसन छ हाम्रो सिंहासनबाट बाइबल बोल्दछ। यो चाहिँ नि आजको चाहिँ नि यर्मिया 17:5, कतिले हेर्नुभयो कतिले हेर्नुभएको छैन। यर्मिया 17:5, परमप्रभु यसो भन्नुहुन्छ हैन, परमप्रभु यसो भन्नुहुन्छ अनि के छ, जसले मानिसमाथि भरोसा गर्छ, श्रापित होस् त्यो मानिस जसले, श्रापित होस् त्यो जसले मानिसमाथि भरोसा गर्दछ र जसको हृदय परमप्रभुबाट हटेको छ। हेर्नुहोस् है, परमप्रभुले त्यस्तो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसको हृदय परमप्रभुबाट हटेको छ, जो मानिसहरूमाथि भरोसा गर्दछ। बहुतै महत्त्वपूर्ण विषय छ यो, हेर्नुहोस् भनी म तपाईँहरूलाई अनुरोध गर्दछु। र पास्टर राजन आउनुभन्दा अगाडि मैले केही सोचहरू लिएको छु, शैतानका चालबाजीहरू। हेर्नुहोस् है, बाइबलमा शैतानका धेरै गलत अनुमानहरू र गलत योजनाहरू हामी देख्छौँ। झन्डै झन्डै बाइबलभरि नै उत्पत्ति 3 अध्यायदेखि लिएर सुरु भएको यो शैतानको गतिविधि, उसको योजना, उसको चालबाजी र उसको अनुमानहरूले, उसले यो भनेर आकलन गर्छ, अनुमान गर्छ। यी कुराहरूले एक किसिमले भन्यो भने बाइबल भरिएको छ। यशैया 14:14मा, यशैया 14मा म भन्ने कति 5 पटक कि कति उसले प्रयोग गरेछ, घमण्ड, उसको घमण्ड। यशैया 14:14मा चाहिँ शैतानले के घोषणा गर्यो भने, म, हेर्नुहोस् है, शैतानले घोषणा गरेको कुरा, म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। हेर्नुहोस् है, ऊ एक किसिमले स्वर्गमै परमेश्वरसँग सङ्गति गरिरहेको थियो, परमेश्वरलाई आराधना गरिरहने व्यक्ति सुन्दर लुसिफर। अब उसमा त्यो घमण्ड आएपछि उसले के घोषणा गर्यो भने, म बादलका उचाइहरूभन्दा माथि चढ्नेछु। त्यो माथि नै थियो, अनि म परम प्रधान जस्तै हुनेछु। हेर्नुहोस्, परमेश्वरसँग उसले दाँज्न खोज्यो। त्यही झुट यो शैतानले जुन यो किसिमको घमण्ड गर्यो, त्यही झुट फेरि बाबेलको धरहरामा देखा पर्दछ। बाबेलको धरहरा उत्पत्ति 11 अध्यायमा हामी पाउँछौँ। जब शैतानले मानिसहरूको चाहनालाई प्रभाव पार्यो, उसले मानिसका चाहनाहरूलाई प्रभाव पारेर आफ्नो योजना उनीहरू मार्फत सफल बनाउन उसले अनुमान गर्यो अथवा उसले सोच्यो। उत्पत्ति 11:4 के लेखिएको छ भने, तब मानव जातिले भन्यो, उसले प्रभाव पारेर जान्छ, आओ हामी आफ्नै निम्ति एउटा सहर र टुप्पा चाहिँ नि आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति नाम कमाऊ। उसले यो शैतानले प्रभाव पारेर मानिसहरू आफ्नो लागि एकता गरे, परमेश्वरको लागि होइन, परमेश्वरको विरुद्धमा। यसरी भाषा बदलियो अथवा शब्दहरू बदलिए, तर विद्रोहको आत्मा चाहिँ नि उही रह्यो अथवा मनोभाव चाहिँ नि उसको बदलिएन।
शैतानले सिंहासन चाहन्थ्यो, हेर्नुहोस् है, परमेश्वरको सिंहासन चाहन्थ्यो। मानिसले नाम चाहन्थ्यो, आफ्नो नाम चाहन्थ्यो र दुवैले परमेश्वरप्रति समर्पित नभइकन, परमेश्वरप्रति निष्ठावान नभइकन उचाइ र महिमा खोजे। उनीहरूले आफ्नै महिमा खोजे र उनीहरूले उचाइ खोजे। धर्मशास्त्रभरि अथवा बाइबलभरि शैतानले पटक पटक गलत आकलन गरेको हामीलाई थाहा छ, हामी थाहा पाउँछौँ। शैतानले के अनुमान गर्यो भने फारोको कठोर अत्याचारले इस्राएल जातिलाई पूर्ण रूपमा नष्ट गर्न सकिनेछ। इस्राएल जाति जो परमेश्वरको चुनेको जातिलाई पुरा नष्ट गर्न फारोद्वारा सकिन्छ भनेर उसले अनुमान गर्यो। तर त्यसै दमनले, त्यही फारोको दमनले इस्राएलीहरूलाई छुटकाराको लागि तयार पार्यो, अथवा परमेश्वरले इस्राएललाई त्यही फारोको कठोरपनले गर्दाखेरि इस्राएललाई परमेश्वरले छुटकारा दिनुभयो। एस्तर 5 र 6 अध्याय हामीले हेऱ्यौँ भने त्यहाँ हामी हामान भन्ने एउटा व्यक्ति पाउँछौँ र मर्दकै भन्ने अर्को व्यक्ति पाउँछौँ। शैतानले के अनुमान गर्यो भने हामानले बनाएको फाँसीको त्यो काठले मर्दकैलाई नष्ट गर्ने। उसले त्यो जालसाजी गर्यो राजालाई भनेर। त्यो एस्तर 5 अध्याय र 6 अध्याय हेर्नुहोस्, असाध्यै सुन्दर घटना छ। त्यो फाँसीको काठले मर्दकैलाई नष्ट गर्नेछ, तर अन्तत हामान आफैले बनाएको त्यही फाँसीको काठमा ज्यान गुमायो, होइन? उसले आखिर उसलाई रचेको, मर्दकैलाई रचेको त्यो फाँसीको काठमा आफै पर्यो। शैतानले के अनुमान गर्यो भने क्रुसले येशूलाई सधैँका लागि मौन बनाइदिन्छ, अथवा येशू ख्रीष्टलाई क्रुसमा लग्यो भने सधैँको लागि येशू ख्रीष्ट साइलेन्स अथवा मौन हुनुहुन्छ भन्ने उसले सोच्यो। तर त्यही क्रुस इतिहासको सबैभन्दा महान विजयको प्रतीक बन्यो। त्यही क्रुस येशू ख्रीष्टले क्रुसमा भन्नुभयो, अब सिद्धियो, शैतानको चालबाजीदेखि हाम्रो मुक्ति सबै कुरा अब सिद्धियो। मुक्तिको काम त्यहाँ क्रुसमा सिद्धिएको थियो। उसले सोचेको थियो साइलेन्स गराउनु चाहिँ येशू ख्रीष्टलाई, तर येशू ख्रीष्ट त्यहाँ विजयी बन्नुभयो। पहिलो कोरिन्थी 2:8 के भन्छ भने जसलाई यस संसारका शासकहरूमध्ये कुनैले पनि जान्न सकेन, कुनैले पनि जान्न सकेन, किनकि जानेका हुँदा हुँदा तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएन। शत्रुले बारम्बार गलत अनुमान गरिरहन्छ। है, शत्रुले बारम्बार धेरै जसो अथवा फेरि फेरि उसले चाहिने गलत अनुमान गरिरहन्छ। तपाईँको जीवनमा पनि तपाईँको परिस्थिति, तपाईँको बिरामीपन, तपाईँको दुःख कष्ट, यी सबैमा शत्रुले अवश्य नै गलत अनुमान गरेको छु। मैले यिनीहरूलाई त्यस्तो गरेँ भने यिनीहरू पक्कै पनि परमेश्वरलाई छोड्नेछन् भन्ने उसले गलत आकलन गर्यो। बाबेलका मानिसहरूले स्वर्गसँग पुग्ने बाटो आफै बनाउन खोज्दा परमेश्वरले तिनीहरूलाई चारैतिर छपष्ट पारिदिनु भयो र तिनीहरूको भाषा अन्यलमा अथवा गोलमाल पारिदिनु भयो। तर परमेश्वरले पेन्टेकोस्टको दिन त्यसलाई पुनर्स्थापना गर्नुभयो, रिस्टोर गर्नुभयो, होइन? परमेश्वर येशू ख्रीष्टमा आउनुभयो र पवित्र आत्माद्वारा मानिसहरूको हृदयमा आफ्नो राज्य स्थापना गर्नुभयो, ताकि हरेक जाति, हरेक भाषा र हरेक राष्ट्रका मानिसहरूले सुसमाचार सुन्न, सुसमाचार बुझ्न र सुसमाचारमा विश्वास गरेर उद्धार पाउन सकुन् भनेर। आमेन। हुन्छ, हामी पास्टर राजलाई ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह, जय मसीह। साँच्चै नै महत्त्वपूर्ण कुरा हामीले सिक्यौँ। हामी अजान छैनौँ, होइन? शैतानका रणनीति सबलाई थाहा छ। जति पनि नकारात्मक कुरा शैतानबाट हुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले आशिष दिन चाहनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
एकदम महत्त्वपूर्ण उहाँले दुई तिनवटा थटहरू, विचारहरू ल्याउनु भएको थियो, एकदम महत्त्वपूर्ण कुरा थियो। हामी हाम्रो इज्जत, नाम, प्रतिष्ठा होइन, यो चाहिँ शैतानको रणनीति हो। म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। मेरो क्लासमा यही छ होइन, म जिउँदिनँ, अब ख्रिस्ट जिउनुहुन्छ। अनि हाम्रो जीवनमा हामी क्रिस्चियन हो, हाम्रो जीवनमा ख्रिस्ट जिउनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एकदमै महत्त्वपूर्ण सन्देश हामीले सुनेका छौँ, यसलाई मनन गर्नुहोला होइन, विचार गरौँ हामी। यो सन्देश साँच्ची नै महत्त्वपूर्ण छ। यसले चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा गर्छ। त्यो जति पनि तपाईँले भर्स टिपेर राख्नु भएको छ भने पढ्नुहोस् र यसले सहायता गर्नेछ। र शैतानका रणनीतिहरू अजान अन्जान छैनौँ होइन। मानिसहरू अहिले संसारमा सबभन्दा मानिसहरू अहिले तपाईँले हेर्न जानुहुन्छ भने यो के भन्छ, संसारमा हेर्न जानुहुन्छ भने सबै ठाउँमा चुनाव हुन्छ, मान्छे जित्न चाहन्छ, कोही पनि हार्न चाहन्छ। चुनाव हार्न चाहने मान्छे कोही होला? येशू ख्रीष्टले मात्रै हार्नुभयो, तर हामीलाई जिताउनको लागि उहाँले हाम्रो तर्फबाट हार्नुभयो, हामीलाई जिताउनको लागि। हामीले जित्यौँ, हामी विजयी भयौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। वाह, अब आउनुहोस् हामी एउटा अर्को खण्डलाई हेरौँ। उपदेशक 5 अध्यायको 2 पद। उपदेशक 5 अध्यायको 2 पद यहाँ छ त, 2 अध्यायको 3 पद मसँग छ त। उपदेशक 2 अध्यायको 3 पदलाई, के अरे 5 पदलाई, ए, 5को 2 पदलाई, 5को 2 पदलाई, आफ्नो मुखले बोल्नलाई हडबड नगर होइन, आफ्नो मुखले बोल्न। यो मान्छेहरू चाहिँ, मान्छेको स्वभाव चाहिँ के छ भने धेरै बोल्न चाहन्छ, बोल्न नचाहने मान्छे कोही पनि छैन होला संसारमा होइन। सुन्नुभन्दा हामी धेरै बोल्न चाहन्छौँ, हाम्रो कुरा भन्न चाहन्छौँ अरूलाई। सुन्नुहोस् है, संसारका बुद्धिमान मानिसले लेख्दैछन्, सुन्नुहोस् है, यसै आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्। तिम्रो हृदयले हतार नगरोस् कुरा बोल्नलाई। धेरै जस्तो कुरामा चाहिँ हामी बिचबिचमा हामीलाई चित्त नबुझ्ने बित्तिकै कुरा काटिहाल्छ। कोहीले कुरा गर्दैछ हामीलाई, उसलाई चित्त पक्र्नुहोस् पक्र्नुहोस् भनेर हामी काटिहाल्छौँ, हामी कुरा गरिहाल्छौँ। त्यो चाहिँ हाम्रो सोच हो, त्यो चाहिँ हाम्रो विचार हो होइन। अनि त्यसपछि हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीमा छौ। यसैले तिम्रा शब्दहरू थोरै हुन्, तिम्रा शब्दहरू थोरै बोल भनेर बाइबलले भन्छ। एकदमै कम बोल, धेरै नबोल, कम बोल। एउटा हामी कहिलेकाहीँ भन्छौँ होइन, कोही मान्छे धेरै बोल्छ, कोही मान्छे बोल्दै बोल्दैन, कोही मान्छे धेरै बोल्छ, कोही मान्छे बोल्दै बोल्दैन। तर यो बोल्नु र नबोल्नुको कुराको पछाडि के छ, हामी यस कुरालाई अलिकति हेर्नेछौँ होइन। हामी के हेर्छौँ भने हामी बोल्नुमा कम हुनुपर्छ। बाइबलले के भन्छ? बोल्नुमा कम। जब हामी कम बोल्छौँ अनि धेरै कुरा सुन्छौँ नि हामीले। सुन्नुहोस् है, सुन्नको लागि कम बोल्ने हो। हामीले सुन्ने बानी गर्नुपर्छ, त्यो पनि परमेश्वरको वचन। परमेश्वरको वचन सुन्नलाई हामीले बोल्ने बानीलाई कम हटायो भने हामी परमेश्वरको वचन सुन्न चाहन्छौँ। यहाँ दोस्रो कोरिन्थी 3:5 भन्छ, कुनै पनि कुरा हामी आफैबाट आए भए झैँ ठान्नलाई हामी आफआफ्नै योग्य हुँदैनौँ, तर हाम्रो योग्यता चाहिँ परमेश्वरबाट हो। मतलब कहिलेकाहीँ हामीलाई, मलाई जहाँसम्म लाग्छ, तपाईँले अझ गाउँघरतिर जानुहोस्, चिया पसलमा बसेर गफ छाड्छन् मान्छे, अनि के भन्छन् थाहा छ? मलाई जति जानेको कसलाई, म जस्तो जानकार मान्छे कोही पनि छैन, म सबै थाहा छ, सबैले भन्छ। त्यो अर्को सुन्नेले पनि भन्छ मै जान्ने छु, त्यो भन्नेले पनि भन्छ मै जान्ने छु, अर्कोले पनि भन्छ मै जान्ने छु, मभन्दा जान्ने मान्छे संसारमा कोही पनि छैन। तर हामी चाहिँ त्यो धेरै बोल्न लाग्यो भने यस्ता कुराहरू हामीमा म भित्र रहेको म बोल्न थाल्दछ। त्यस कारणले गर्दा यहाँ चाहिँ के भन्छ भने त्यस कारणले हाम्रो योग्यता चाहिँ, हाम्रो बोली चाहिँ, हाम्रो आवाज चाहिँ परमेश्वरबाट आउँछ। जब हामी परमेश्वरबाट सुन्छौँ, जब हामी बाइबललाई पढ्छौँ, परमेश्वरको वचनमा ध्यान दिन्छौँ, अनि हामी तब चाहिँ हामी कम बोल्छौँ। जुन कुरा बोल्नु पर्यो त्यही कुरा मात्रै बोल्छौँ। त्यस कारण हाम्रो योग्यता परमेश्वरबाट हो। त्यसैले हामी बोल्नुभन्दा पहिला सुनौँ परमेश्वरको वचन। त्यस कारणले परमेश्वरको वचन सुनौँ, हामी बोल्नुभन्दा अगाडि परमेश्वरको वचन सुनौँ। यो महत्त्वपूर्ण कुरा होइन, यसलाई ध्यान दिनुहोस् होइन। हामी बोल्नुभन्दा पहिला सुनौँ परमेश्वरबाट। परमेश्वर जो असल हुनुहुन्छ, कुनै पनि कुराको समाधान गर्न हामी पर्याप्त छैनौँ। कुनै पनि कुराको, धेरै जस्तो अहिले मान्छेहरूले भन्छन् नि, यो के भन्छ काउन्सेलिङ, सल्लाह, मान्छेलाई कुनै समस्या पऱ्यो भने सल्लाह चाहन्छ होइन, त्यो सल्लाहकार ऊ पनि पर्याप्त छैन। कोही पनि मानिसहरू पर्याप्त सल्लाहकार छैन। त्यस कारणले गर्दा हामीले मानिसबाट सुन्नुभन्दा परमेश्वरबाट सुनौँ। मैले भन्न खोजेको कुरा चाहिँ यो, हामी मानिसका सोचहरू, तपाईँले अहिले मैले सुन्दै हुनुहुन्छ, मेरो सोच सुनेको जस्तो नगर्नुहोस्। मैले मेरो सोच बाइबलबाट भन्दैछु, मैले परमेश्वरको वचनबाट भन्दैछु, मैले मेरो तर्कहरू यहाँ राखिरहेको छैन। अघि पास्टर लवले बताउनु भयो, उहाँको तर्कहरू राखिरहनु भएको छैन। उहाँले बाइबलका कतिवटा पद दिनुभयो, कति ठाउँ होइन, यशैयामा दिनुभयो, त्यसपछि एस्टरमा जानुभयो होइन। अनि यी कुराहरूलाई हामीले त्यसपछि उत्पत्ति 11 अध्यायमा उहाँले, त्यस कारणले यो कुरा के भने हामी सुनौँ परमेश्वरको वचन, सुन्ने बानी बसालौँ। यो महत्त्वपूर्ण कुरा तपाईँहरूको अगाडि भन्दैछु होइन। ऊ आफै आफ्नो सोचले सोच्दछ। हेर्नुहोस् है, मानिसभित्र कुनै पनि असल कुरा छैन, ऊ आफ्नै सोचले सोच्दछ। मैले धेरैचोटि भनेको छु, तपाईँले यो दिमागलाई खाली बनाउनु भयो भने तपाईँलाई धेरै सोचहरू तपाईँभित्रबाट निस्किन्छ। अनि तपाईँ सोच्न थाल्नुहुन्छ, अब के गर्ने, अब के गर्ने। तपाईँ जतातिर हेर्नुहुन्छ, तपाईँलाई कुनै कुराको निश्चित छैन, कुनै कुराको स्योर छैन, भोलि के हुने कुरा थाहा छैन। अनि त्यसले तपाईँको दिमागमा तपाईँ सोच्न थाल्नुहुन्छ, हो मेरो विचारमा, मेरो तर्कमा, मेरो सोचमा, मलाई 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 भन्ने तर्कहरू यसरी जान सक्छ। त्यस कारणले गर्दा हामी सुन्नलाई चाहिँ परमेश्वरको खाली नबनाऊ, सुनौँ र परमेश्वरको वचनलाई भरौँ होइन। हेर्नुहोस् है, त्यस कारणले सोचले सोच्छ, ममा केन्द्रित हुन्छ। त्यसैले परमेश्वरको सोचलाई सुन्नमा उसले समय खर्च गर्नुपर्छ। परमेश्वरको सोचलाई, के हो परमेश्वरको सोच, हामी कसरी परमेश्वरसँग सुन्न सक्छौँ भन्दा बाइबल पढ होइन, अरू कुनै पनि कुरा। परमेश्वर अहिले बाइबलद्वारा हामीसँग बोल्न चाहनुहुन्छ। हिब्रू 1 अध्यायको 1 देखि 3 सम्म परापूर्वकालमा परमेश्वर अगमवक्ताहरूद्वारा सपना र दर्शनद्वारा बोल्नुहुन्थ्यो। आखिरी समयमा येशू ख्रीष्ट, जीवित वचन येशू ख्रीष्टद्वारा बोल्नुभयो र अहिले चाहिँ उहाँ सम्पूर्ण बाइबल उत्पत्तिदेखि प्रकाशसम्मको बाइबलबाट हामीसँग बोल्न चाहनुहुन्छ। त्यस कारणले हामी सुनौँ, हामी बोल्नुभन्दा बढी सुनौँ, हामी प्रचार गर्नुभन्दा बढी सुनौँ, धेरै सुनौँ होइन। आधा घन्टा प्रचार गर्नलाई कमसेकम 4-5 घन्टा सुन्नु आवश्यक छ। जब 4-5 घन्टा सुन्यो भने अझ त्योभन्दा बढी, कहिले 8 घन्टा पनि सुन्नु आवश्यक छ। सुनौँ पहिला, अनि हामी बोलौँ। त्यस कारणले गर्दा हामी हरेक हाम्रो कन्भर्सेसन भनौँ, वार्तालाप भनौँ, यी सबैमा सुन्ने बानीलाई विकास गरौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा बाइबलले बताउँछ होइन। ऊ आफै बोल्छ भने मानिसको मानवीय सोचमा बोल्छ, म बोल्छु भने मानवीय सोचमा बोल्छु। यो स्वर्गीय प्रबन्ध होइन, यो बेकारको शब्द बोल्छ, आदमको मानवीय सोचबाट आउँछ। अघि पास्टर लव उहाँले भन्नुभयो जस्तै मेरो सोचबाट आउँछ। म मेरो सोचमा ती बाबेलका धराका मानिसहरूले आफ्नै सोचमा सोचे, परमेश्वरसँग भेट्नलाई कोसिस गरे होइन। उनीहरूले नराम्रो गरेका थिएनन् नि, परमेश्वरलाई भेट्न खोज्नु त नराम्रो हो, तर उनीहरू असक्षम थिए, सक्दैन थिए उनीहरू। त्यो शैतानले चाहिँ त्यो बाटो अपनाइदियो, त्यो हुन सक्दैन, त्यो बाटोबाट हामी परमेश्वरलाई भेट्न सक्दैनौँ। अहिले पनि हामी हाम्रो बाटोबाट परमेश्वरलाई भेट्न सक्दैनौँ। त्यस कारणले येशू ख्रीष्ट यस संसारमा आउनुभयो, हाम्रो पापको ज्यालातिर हामीलाई छुटकारा दिनुभयो र अहिले हामी परमेश्वरलाई भेट्न सक्छौँ होइन। हामीलाई बाबेलको धरारा होइन, येशू ख्रीष्टको आवश्यकता छ। त्यस कारणले त्यो कुराको लागि महत्त्वपूर्ण कुरा हामी भन्छौँ होइन। अनि यहाँ मत्ती 12:36-37 सम्म, तर तिमीहरूलाई भन्दछु हरेक व्यर्थका कुरा जो मानिसहरू बोल्लान् न्यायको दिनमा तिमीहरूले त्यसको लेखा दिनेछन्, किनभने तिमी आफ्नै वचनद्वारा धर्मी ठहरिनेछौ, आफ्नै वचनद्वारा दोषी ठहरिनेछौ। तिमीले बोलेको कारणले तिमी धर्मी ठहरिनेछौ, तिमीले बोलेको कारणले तिमी चाहिँ दोषी ठहरिनेछौ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको जवाबदेहिता हामी क्रिस्चियनहरूले विश्वास गर्छौँ। त्यस कारणले म कसरी बोल्छु, म सुनेर बोल्छु, म मेरो विचारबाट बोल्छु, म आफ्नो तर्कबाट बोल्छु, म परमेश्वरबाट सुन्छु। यस कुरा ध्यान दिनु आवश्यक छ। स्वर्गको परमेश्वर हामीले बोल्नका हरेक कुरा सुन्नुहुन्छ, सबै कुरा परमेश्वरलाई थाहा छ। किनभने बाइबलले के भन्छ, उहाँले हाम्रो केसको कपालमा कतिवटा केस छ भनेर गन्नुहुन्छ भन्छ बाइबल। परमेश्वरले हाम्रो हिँडाइ र उठाइ जान्दछ भनेर परमेश्वरले भन्नुहुन्छ। सबै थाहा छ, भित्री र बाहिरी सबै कुरा परमेश्वर जान्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वर सुन्नुहुन्छ। त्यसैले हामीले बोल्ने कुराको आफै आफै मूल्याङ्कन नगरौँ। मेरो सोचले रातभरि सोचेर विचार गरेर नबोलौँ।
बाइबल पढेर बोलौँ, परमेश्वरको वचनलाई ध्यान दिएर बोलौँ। परमेश्वर जान्नुहुन्छ होइन, हामी आफूले मनको कुराहरू मूल्याङ्कन गर्न सक्दैनौँ। त्यसैले परमेश्वरको सोचहरू सुन्नमा बोली थोरै गरौँ, उहाँको सोच सोचौँ, उहाँको तर्क सोचौँ। हाम्रा सबै कुराहरू हामीले जीवनमा भनेका कुराहरूद्वारा अभिप्रेत हुन्छ, हाम्रो जीवनमा आएका कुराहरूद्वारा हामी बोल्दछौँ। त्यस कारणले गर्दा दोस्रो कोरिन्थी 3:5 र 6 त्यही भन्छ, हामी योग्य नबनाउँ, मतलब म योग्य भएर नबोलौँ। त्यस कारणले जबसम्म हामी भन्छ नि, मैले जहिले पनि कुरा गरेँ, मैले प्रभु येशूलाई पाउनुभन्दा अगाडि र प्रभु येशूलाई पाइसकेपछि मसँग एउटा खालको कुरा थियो, मलाई धेरै कुरा थाहा छ, किनभने बाइबल नेपालीमा छ, म यसलाई पढ्न सक्छु, मैले पढेर धेरै कुरा जान्ने हुनेछ, मलाई थाहा छ जस्तो लाग्थ्यो। अनि बाइबललाई चाहिँ म मेरै तर्कबाट, मेरै सोचबाट, मेरै दृष्टिकोणबाट यसलाई अनुवाद गर्ने, मतलब अनुवाद भनेको मतलब यसको चाहिँ अर्थ खोल्ने कोसिस गर्थेँ। त्यो चाहिँ होइन, बाइबलको अर्थ खोल्ने एउटा नियम छ। त्यस कारणले त्यसलाई सुनौँ हामी। जति सुन्छौँ परमेश्वरलाई, परमेश्वर के भन्न चाहनुहुन्छ, बोल्नुहुन्छ। हेर्नुहोस्, हाम्रो आफ्नै योग्यता आउँदैन। हेर्नुहोस् त, कुनै चिज आफैबाटको जस्तो ठान्नलाई हामी आफैलाई योग्य छैनौँ, तर हाम्रो योग्यता त परमेश्वरबाटको। उहाँले हामीलाई नयाँ बाचाका योग्य सेवकहरू बनाउनु भएको छ। लेखको होइन तर आत्माको सेवक, किनकि लेखले मार्छ तर आत्माले जीवन दिन्छ। यो वचन जो आत्मिक वचन, त्यसले हामीलाई जीवन दिन्छ। त्यसै कारणले गर्दा हामी परमेश्वरमा सुन्छौँ होइन। त्यस कारणले यशैया 55:8 भन्छ, तिमीहरूका विचारहरू मेरा विचार होइनन्, तिमीहरूका सोचहरू मेरो सोचहरू होइनन्। तिमीहरूको सोच र मेरो सोच धेरै फरक छ। परमेश्वरको सोच र हाम्रो सोच धेरै फरक छ। त्यस कारणले हामी हाम्रो सोचले होइन, हामी परमेश्वरको सोचले। हेर्नुहोस् त, त्यहाँ सुन्न सक्नुहुन्छ होइन, यशैया 55:8 पद हेर्नुहोस् है, हेर्नुहोस्, अलि 8, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चाल होइनन्, परमप्रभु भन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालभन्दा र मेरा सोचहरू तिमीहरूका सोचहरूभन्दा, तिमीहरूका विचारभन्दा फरक छ। त्यस कारणले हामी उहाँको सोचलाई सुनौँ, उहाँको सोचलाई विचार गरौँ होइन, उहाँको सोचलाई ध्यान दिउँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा व्यक्तिले परमेश्वरको सोचबाट निर्माण हुनुपर्छ। उसले परमेश्वरको सोचबाट निर्माण गर्नको लागि परमेश्वरबाट दैनिक रूपमा सुन्छ, होइन। परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्दै परमेश्वरलाई सुन्नुपर्छ। जहिले पनि परमेश्वरलाई सुनौँ, हामी सुन्ने मानिस बनौँ। हामी धेरै बोल्ने होइन, सुन्ने मान्छे बनौँ होइन। पर्छ। जहिले पनि स्वर्गको सल्लाहमा आफूलाई लगाउनुपर्छ। स्वर्गको सल्लाह, माथिबाटको सल्लाहमा के हो? माथिबाटको बुद्धिमा। याकुब 13 अध्याय 3 अध्यायको 13 देखि 18 सम्म तलको बुद्धि र माथिको बुद्धि होइन। हामीले तलको बुद्धिले न्याय गर्छ, माथिको बुद्धिले अनुग्रह गर्छ। मतलब तपाईँले बुझ्नु, हामी साँच्चै हामीलाई थाहा छ जसरी हामी एउटा मान्छेलाई तुरुन्तै न्याय, ए तिमी राम्रोसँग भएनौ, तिम्रो राम्रो जीवन जिएनौ, त्यस कारणले परमेश्वरले तिमीलाई आशिष दिनु भएन, तुरुन्तै हामी न्याय गरिहाल्छौँ। परमेश्वरले प्रेम गर्नुहुन्छ। हेर्नुहोस् है, माथिको न्यायको कुरा हेर्नुहोस् है, तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ? उसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्। तर तिमीहरूको हृदय तितोपन, डाहा र विरोध छ भने गर्व नगर, सत्यको विरोधमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, यो त संसारिक, शारीरिक र शैतानिक हो। किनकि जहाँ डाहा विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारको कामहरू हुन्छ, दुष्ट काम हुन्छ। तर जुन बुद्धि माथिबाट आउँछ त्यो बुद्धि चाहिँ पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल कामले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। अनि मेलमिलाप गराउनेहरूको निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। वाह, यो चाहिँ माथिबाट आउने बुद्धि हो। त्यस कारणले हामीले त्यो परमेश्वरले, याद गर्नु, तपाईँले बाइबलमा कहीँ देख्नुहुन्न परमेश्वरले विश्वासीहरूलाई कसैलाई पनि सराप्नुहुन्न। बाइबलमा परमेश्वरले कहिले पनि मानिसलाई खतम गर्न चाहनुहुन्न। हेर्नुहोस् त, योनालाई परमेश्वरले पठाउनु भयो निनेवेमा। किन थाहा छ? निनेवेका मान्छे 1,20,000 मान्छे नष्ट हुन लागिरहेका थिए। परमेश्वरलाई दुष्ट व्यवहार गर्ने मान्छेहरू थिए, खराब मान्छेहरू थिए। ती मान्छेलाई परमेश्वरको सन्देश लिएर कसलाई पठाउनु भयो? योनालाई पठाउनु भयो। तर योना के गर्यो? आफ्नो विचारले विचार गर्यो। अब त्यस्तो दुष्ट ठाउँमा पनि जा भन्नुहुन्छ, न्याय गर्न थालिहाल्यो।
त्यहाँ त्यस्तो मान्छे, ती मान्छेले त कसैले पनि वास्ता गर्दैन, तिनीहरूले गर्न सक्दैन, म जान्न भनेर परमेश्वरले जा भनौ। ऊ निनेवे भने यता थियो, ऊ तार्सिसतिर लाग्यो, यता लाग्यो। अनि परमेश्वरले पनि कहिलेकाहीँ भनेर त्यो चाहिँ उसलाई दण्ड दिएको होइन, उसलाई चाहिँ ठिक ठाउँमा ल्याउनको लागि कहिलेकाहीँ भन्छौँ नि हामी, ताडना भन्ने शब्द प्रयोग गर्छौँ नि होइन। छोराछोरीलाई हिर्काउँदाखेरि होइन, मान्छेले बुवा आमा, कुनै मान्छे बुवा आमाले छोराछोरी पढेन, राम्रो भएन भने हिर्काउँछ नि, त्यो हिर्काएको भने मार्नलाई हिर्काएको हो र? अझ कति कति मान्छेले त बाउले छोरालाई हिर्कायो भने कस्तोसित हिर्काउँछ भने त्यो कपालमा मात्रै लाग्ने गरेर हिर्काउँछ नि, त्यो उसलाई दुख लाग्यो भनेर के हिर्काउनु नै पर्छ, ताडना दिनुपर्छ त्यसलाई, यसो हिर्का जस्तो गरेर कपाल मात्रै हल्लाउने जसरी गर्ने भने जस्तै। मतलब त्यसको अर्थ तपाईँले बुझ्नुहोस् कि परमेश्वरले त्यसरी चाहिँ ताडना ठिक ठाउँमा त ल्याउनु पऱ्यो नि त। त्यस कारणले योनालाई पनि माछाको पेटभित्र पठाउनु, माछाको पेटभित्र पठाएर उनले चाहिँ हो प्रभु अब म जान्छु भनेर अनि निनेवेमा गए। त्यहाँका 1,20,000 मानिसले येशू ख्रीष्टलाई विश्वास गरे। यदि योनाले भनेको कुरा परमेश्वरले हो ठिक गरेछ, त्यो त तैँले राम्रो कुरा बोलिस्, त नगएको गएको भए ती मान्छेहरू दुष्ट मान्छेहरू थिए भनेर भने। कहिले पनि परमेश्वरले यो खालको कुराहरू गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ ध्यान दिनुहोस् कि हामी माथिबाटको सोचलाई विचार गरौँ, परमेश्वरको दृष्टिलाई विचार गरौँ, हामी परमेश्वरको महिमाको लागि। यशैया 50:4 भन्छ, उहाँले मलाई हरेक बिहान जगाउनुहुन्छ र शिक्षितहरूले चाहिँ सुन्नु भनेर उहाँले मेरो कान जगाउनुहुन्छ। हरेक बिहान मेरो कान जगाउनुहोस् कान परमेश्वरको वचन सुन्नलाई, जगाउनुहोस् कान परमेश्वरको वचन सुन्नलाई। जब एउटा व्यक्तिले सुन्नलाई कान स्वर्गतिर लगाउँछ, परमेश्वर बोल्नुहुन्छ। हेर्नुहोस् है, एउटा मानिसले सुन्नको लागि कान स्वर्गतिर, स्वर्गका कुरा सुन्नु, मेरो कुरा सुन्नलाई होइन, अब म स्वर्गको कुरा सुन्छु, परमेश्वरको कुरा सुन्छु भनेर उसले कान लगाउँछ भने परमेश्वरले उसलाई बताउनुहुन्छ। येशू ख्रीष्टले जहिले पनि आफ्नो पितासँग नसुनिकन केही पनि कुरा गर्नुहुन्न। उहाँले येशू ख्रीष्टले चाहिँ पितासँग सुन्नुहुन्छ होइन। हामी बाइबलमा देख्न सक्छौँ, येशूले भन्नुभयो यूहन्ना 5:30 जस्तो म सुन्छु त्यस्तै म न्याय गर्छु, म आफ्नो इच्छा होइन पठाउनेको इच्छा खोज्छु, म आफ्नो इच्छा खोज्न आएको। त्यस कारणले मलाई कसले पठाउनु भयो, म उहाँबाट सुन्छु उहाँको इच्छा। त्यस कारणले कुनै पनि कुरा गर्दा येशूले प्रार्थना गर्नुहुन्थ्यो, पितासँग सुन्नुहुन्थ्यो। उहाँ गेत्समनीको बगैँचामा उहाँ के अरे क्रुसमा जानुभन्दा अगाडि उहाँले प्रार्थना गर्नु, पिता तपाईँको इच्छा छ भने यो हटाइदिनुहोस्। त्यस कारणले परमेश्वर जहिले पनि उहाँले कुनै पनि निर्णय गर्दाखेरि सुन्नुहुन्थ्यो। आज हामीले हाम्रो जीवनमा येशू ख्रीष्टले चाहिँ हेर्नुहोस् त, आफ्नैपट्टिबाट म केही पनि गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै म न्याय गर्छु अनि मेरो न्याय सही हो, किनभने म आफ्नो इच्छा होइन, मलाई पठाउनेको पिताको इच्छा खोज्छु। आज हामी विश्वासीहरूले आफ्नो इच्छामा होइन, हामी आफ्नो इच्छालाई मार्छौँ, परमेश्वरको इच्छा के छ त्यसलाई हामी लिएर अगाडि जान्छौँ। परमेश्वर के चाहनुहुन्छ, परमेश्वरको इच्छा के छ मेरो जीवनमा, त्यस कारणले हामी परमेश्वरको इच्छालाई खोजेको परमेश्वर चाहनुहुन्छ। यो महत्त्वपूर्ण कुरालाई हामी ध्यान दिउँ। फिलिपी एउटा विश्वासी आवश्यक अवस्थामा स्वर्गबाट सुन्छ, ऊ परमेश्वरको सेवा गर्न लाग्छ, ऊ परमेश्वरको प्रार्थना गर्छ, ऊ परमेश्वरबाट सुन्छ अनि ऊ परमेश्वरको सेवा गर्छ। परमेश्वर तपाईँको इच्छा मेरो जीवनमा यो छ। फिलिपी 4:8-9 भन्छ, जुन कुरा तिमीले मबाट सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, ती कुरा गर। पावलले फिलिपी चर्चहरूलाई सल्लाह दिँदैछन् होइन। हेर्नुहोस् त, अन्तमा भाइ हो, जे कुरा सत्य छन्, जे कुरा आदरयोग्य छन्, जे कुरा न्यायसङ्गत छन्, जे कुरा चोखा छन्, जे कुरा मनोहर छन्, जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने यसै कुरा छ भने यिनैको कुराहरूमा ध्यान देऊ। जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, ती कुरा गर। शान्तिका परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ। याद गर्नुहोस्, त्यसकारणले हामी चर्च आउँछौँ, परमेश्वरसँग सुन्छौँ। आज हामी शनिबार चर्च आउनुको अर्थ के हो होइन? चर्चमा आएर हामीले गर्न खोजेको कुरा के हो त भन्दा हामी परमेश्वरबाट सुन्न आएको छौँ। जब हामी परमेश्वरबाट सुन्छौँ अनि हामी आशिषित हुन्छौँ, रमाहट हुन्छौँ र त्यही कुरा हामी गर्नतिर सुनेपछि गर्न। यहाँ प्रेरित के अरे पहिलो कोरिन्थी 11:1 जसरी ख्रीष्टले देखासिकी गर्छु त्यसरी नै तिमीले मेरो देखासिकी गर, पावलले भन्छ। जसरी मैले ख्रीष्टको देखासिकी गर्छु त्यसै गरी तिमीले मेरो देखासिकी गर। थुप्रै ठाउँमा यसो गर्ने कुराहरू छ। प्रेरित 20:32 पदले भन्छ, अनि अब भाइहरू म तिमीहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनमा सुम्पन्छु।
मानिसहरूलाई चाहिँ सल्लाह स्वर्गीय सोचको हुनुपर्छ, होइन? मानिसहरूको हेर्नुहोस् है, के भन्छ भने यहाँ परमेश्वर प्रेरित पावलले चाहिँ त्यहाँ भन्दैछन् कि प्रेरित 20:32 हेर्नुहोस् त, अनि अब भाइहरू हो, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजान र सबै पवित्र पारिएका बीच तपाईँलाई पैतृक सम्पत्ति दिलाउन सक्छ। म तपाईँलाई सुम्पन्छु अनुग्रहको के अरे अनुग्रहको वचनको जिम्मामा। के हो अनुग्रहको वचन? बाइबल हो। र परमेश्वरले आज हामीलाई बाइबलको वचन, अनुग्रहको वचनमा सुम्पनु भएको छ र त्यसलाई हामी हाम्रो जीवनमा दैनिक रूपमा हामी अध्ययन गर्छौँ र यसलाई हामी परमेश्वरको महिमाको लागि प्रयोग गर्छौँ। त्यसले गर्दाखेरि हामी स्वर्गीय सोचहरू, स्वर्गीय सल्लाहहरू हामी लिनु आवश्यक छ। मानवीय सोचले न्याय गर्न खोज्छ। मैले भने नि, जति पनि तपाईँ हामी प्रत्येकजनालाई तपाईँ कुरा गर्नुहोस्, न्यायाधीश हामी बन्नलाई धेरै चाँडो छिटो हामी न्याय गरिहाल्छौँ। मलाई चित्त बुझेन नि, परमेश्वरलाई चित्त बुझ्नु नबुझ्नु कुरा बेग्लै हो, मलाई चित्त बुझेन भने मैले त्यसलाई न्याय गरिहाल्छु। त्यस कारण न्यायाधीश होइन, अनुग्रहको वचन प्रचार गर्ने सेवकको रूपमा मानिसहरूले हामीलाई चिनुन्। स्वर्गीय सोचले निर्माण गर्ने बनाउने हुन्छ। जहिले पनि स्वर्गीय सोचले बनाउँछ। मानवीय सोचले जहिले पनि स्वार्थी रूपमा कार्य गर्छ। त्यसैले अनुग्रहको निर्माण गर्ने वचन बोलौँ। निर्माण गर्ने चाहिँ अनुग्रहले हो। त्यस कारणले हामी मानवीय सोचले होइन, परमेश्वरको वचनले बोलौँ। जुन कुराको समस्या हुन्छ तब तपाईँले त्यो कुरा सिकाउन अनुग्रही तरिकाले, स्वर्गीय तरिकाले, प्रेमिलो तरिकाले अपनाउनुहोस्। कुनै पनि समस्या आउँदाखेरि निर्माण गर्ने, भत्काउने होइन, निर्माण गर्ने कुरामा जानुपर्छ। कुनै पनि कुरा समाधान गर्नको लागि सकारात्मक रूपमा गर्नुपर्छ। सकारात्मक सोच भन्छ नि, हामीले सकारात्मक हुनु आवश्यक छ। त्यस कारण दोस्रो तिमोथी 4:2 भन्छ, वचन प्रचार गर, समयमा र असमयमा तयार बस, सारा सहनशीलता र शिक्षाले दोष देखाऊ, हप्काऊ र अर्ती देऊ। मतलब निर्माण गर, बनाऊ भनेर ती पावलले तिमोथीलाई भन्दैछन्, होइन? हिब्रू 3:13 भन्छ, एक अर्कालाई अर्ती देऊ, एक अर्कालाई निर्माण गर, एक अर्कालाई बनाऊ। अनि यहाँ एउटा दुईटा तरिका हामी हेर्नेछौँ येशू ख्रीष्टले अनुग्रहको तरिका अपनाउनु भएको तरिका। एउटा तरिका लुका 19 अध्यायको 1 देखि 11 सम्म। त्यहाँ चाहिँ कस्तो छ भने येशू ख्रीष्ट धेरै भिडमा हिँड्दै हुनुहुन्थ्यो अनि येशू ख्रीष्टको बारेमा एउटा जक्कै भन्ने मान्छेले सुन्यो। येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, सारा संसारको मुक्तिदाता हुनुहुन्छ भने उसले सुन्यो। सुनिसकेपछि उसले येशू ख्रीष्टलाई भेट्न चाह्यो, तर ऊ के थियो? कर उठाउने थियो। ऊ यो हिसाबले पुड्को पनि थियो। अब भिडको अगाडि सायद मेरो विचारले यति यति आउँथ्यो होला, उसले त्यो भिडबाट येशू ख्रीष्टको अनुहार हेर्न खोज्यो, देख्दै ऊ पुड्को थियो। अनि उसले के विचार गर्यो भने उसले येशू ख्रीष्टलाई भेट्न खोज्यो। हेर्नुहोस् है, अनि दौडेर गएर येशू ख्रीष्ट यहाँबाट जाँदै हुनुहुन्थ्यो, त्यो मनोराको पुलनिर एउटा रुखमा चढ्न थाल्यो। किनभने त्यो पुलबाट येशू ख्रीष्ट जाँदै हुनुहुन्छ भन्ने सुनेपछि त्यो रुख चढेर म चाहिँ रुखबाट हेर्न थालेँ। कसैले पनि जक्कैलाई रुख चढेर, किनभने पुड्को मान्छे रुखमा त्यो अब रुखको त्यो स्याउलाहरूले पनि छेकेको होला, कसैले पनि वास्ता माथि हेर्दैन नि, कसैले पनि माथि हेर्दैन नि, तलतिर हेर्छन्, विचार गर्छन्, यतातिर हेर्छन्, उतातिर हेर्दैन नि। कर उठाउने त्यहाँ माथि। त्यसपछि येशू त्यहीँ जानुभयो। बाइबलमा भन्छ टक्क अडिनुभयो, ए जक्कै, आज म तिमी कहाँ जानु छ। हेर्नुहोस्, येशू ख्रीष्टलाई खोज्नेलाई उहाँ भेटाइनुहुन्छ र जक्कैलाई भन्नुभयो, म आज तिमी कहाँ जानु छ, म तिमी कहाँ बस्नु छ, तिमी कहाँ खानु छ। अनि जक्कै तुरन्तै तल ओर्ल्यो र येशू ख्रीष्टलाई लिएर आफ्नो घरमा गयो। चेलाहरू गनगन न्याय गर्न थालिहाले, कस्तो भए प्रभु भने त्यति थाहा छैन, यस्तो यो कर उठाउने पापीको घरमा गएर बस्छु भन्नुहुन्छ ल। हेर्नुहोस् है, चेलाहरूले त्यहाँ गनगन गनगन गर्न थाले। र येशू ख्रीष्टले के गर्न आउनुभएको थियो? उहाँसँग स्वर्गीय सोचहरू थियो, उहाँसँग स्वर्गीय बुद्धिहरू थियो। उहाँले के भन्यो, ए हेर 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 जक्कै, तिमी जस्तो भए पनि अब तिमीले त्यो पापी हौ, तिमीले पश्चाताप गर्नुपर्छ र तिमीले येशू ख्रीष्टमा फर्कनुपर्छ भन्नु भएन। उहाँले के भन्नुभयो थाहा छ? तिम्रो घरमा म जान्छु। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। र त्यसपछि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा येशू ख्रीष्टले प्रस्तुत गर्नुभयो जक्कैलाई। अनि जक्कैले येशू ख्रीष्टलाई विश्वास गरे र तुरन्तै भने, मैले जोबाट जति पाएको छु म फिर्ता गर्छु। किन? उनले मुक्ति पाए। उनले येशू ख्रीष्ट त्यहाँ येशू ख्रीष्टले कहिले पनि त्यहाँ न्याय गर्ने, ए जक्कै तिमी कर उठाउने नै यस्तो पापी मान्छे, तिमीले मलाई भेट्न खोजेर हुन्छ, अहिले ठिक भएर आऊ, पश्चाताप गर आऊ भनेर भन्नु भएन। उहाँ हराएकोलाई खोज्न र बचाउन आउनुभएको थियो। त्यस कारणले परमेश्वर येशू ख्रीष्टको तरिका आज हामीले मानिसहरूसँग यही सन्देशलाई लिएर जानु आवश्यक, अनुग्रहको सन्देशलाई। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामीले रेडियो र टेलिभिजनको कार्यक्रम भन्यौँ नि, किन भन्यौँ? हाम्रो कार्यक्रमको नाम के हो? प्रेमको सन्देश। हामी प्रेमको सन्देश प्रचार गर्ने मानिसहरू हौँ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा। अर्को दोस्रो एउटा उदाहरण हेर्नेछौँ, यूहन्ना 4 अध्यायको 7 देखि 29सम्म। तपाईँलाई थाहा छ, सामरी स्त्री इनारमा पानी भर्न 12 बजीतिरको समयमा, अनुमान त्यो बजे त बाइबलमा 12 बजे भनेर लेखेको छैन, तर ऊ मध्याह्न भनेको छ। ऊ 12 बजेको समयमा ऊ पानी भर्नको लागि आए। किन थाहा छ? ऊ चाहिँ अरू दिउँसो बिहान बेलुका चाहिँ धेरै मान्छेहरू हुन्छन्, त्यो मध्याह्नमा चाहिँ कोही पनि हुँदैन। उनी चाहिँ आफूले चाहिँ एउटा भनौँ पाँचवटासँग उनको विवाह भइसकेको थियो। अहिले जोसँग बसेका थिए ऊ उनको पति थिएन। त्यसपछि उनको मनमा विभिन्न किसिमका कुराहरू भएर उनी पानी लिन गइन्, तर येशू ख्रीष्ट त्यहीँ भेटिनु भयो। र येशू ख्रीष्टले त्यो सामरी स्त्रीलाई भन्नु भएन, ए तिमी यस्ती पापी, तिमीले येशूलाई विश्वास गर्नुपर्छ भन्नु भएन। उहाँले प्रेम गर्नुभयो। उहाँले के भन्नुभयो थाहा छ? उनले उहाँको समस्या, मानिसको समस्या के हो त्यो देखाइदिनु भयो। जिउँदो पानीको तिर्खा गर, तृष्णा गर। जिउँदो पानी येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट सबैको पापको ज्याला तिर्नको लागि संसारमा आउनुभएको। यसलाई तिमीले जान्यौ भने तिम्रो हृदयबाट सधैँभरि उम्रिरहने जीवनको पानी बग्नेछ। अनि त्यसपछि उनले विश्वास गरिन् र दौडेर गएर सामरियाभरि नै हामीले मसीहा पायौँ, ख्रीष्ट पायौँ, मुक्तिदाता पायौँ भनेर प्रचार गरे, होइन? त्यस कारणले कहिले पनि हामीले यो अनुग्रहको सन्देश, अनुग्रहको कुरालाई चाहिँ हामी मानिसको बिचमा लिएर जानुपर्छ। त्यस कारणले हामी अनुग्रहको वचन, पावलले भन्छ मैले तपाईँलाई अनुग्रहको वचनमा सुम्पेको छु। अब हामी अनुग्रहको सुसन्देश लिएर हामी मानिसहरूको बिचमा जान्छौँ। हामी न्यायाधीश होइन, हामी परमेश्वरको सेवक भएर जान्छौँ र परमेश्वरको सुसमाचार प्रचार गर्छौँ। थाहा छ तपाईँलाई, एउटा मानिसले येशू ख्रीष्टलाई प्राप्त गर्यो भने स्वर्गमा ठुलो रमाहट हुन्छ। त्यस कारणले त्यो सन्देश परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले हामी सुनौ परमेश्वरको वचन, बोल्नमा थोरै गरौँ, सुन्नमा हामी धेरै सुनौँ। जब सुन्छौँ परमेश्वरले हाम्रो हृदयमा काम गर्नुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यस कारणले सुन्ने मानिस हामी हुनु आवश्यक छ। सुन्ने कुराहरू महत्त्वपूर्ण कुरा छ। यहाँ एफिसी चारको, कलस्सी 4:6 के भन्छ भने, तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण नुनले स्वादिलो पारेको होस् कि हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्। तिमीहरूको वचन अनुग्रहले पूर्ण र नुनले स्वादिलो पारेको होइन। हामी नुन नहालेको, अब यो नुन खाने बानी भयो, अरू देश नुन खाने देशमा त नुनको स्वादको थाहा हुँदैन, तर हामी नुन खाने देशमा चाहिँ हेर्नु, तरकारीमा नुन भएन भने हामीलाई खल्लो, त्यसको स्वादै हुँदैन। त्यो तरकारीले के पनि दिँदैन जस्तो हामीलाई लाग्छ। तर नुन हाल्यौँ तर अरू भएन भने पनि त्यसको स्वाद चाहिँ हामी गर्छौँ। त्यस कारण त्यसै गरी नुनले स्वादिलो बनाए जस्तै हाम्रो बोलीले हामी स्वादिलो बनाऔँ, अनुग्रहको वचन रूपी कुराहरू हामी बोलौँ भनेर बाइबलले भन्छ। एफिसी 4:29 भन्छ, तिमीहरूको मुखबाट कुनै कुवचन ननिस्कियोस्। हेर्नुहोस् है, कुवचन ननिस्कियोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही कुरा मात्रै निस्कियोस्। कहिलेकाहीँ हामी रिसाएको बेलामा तपाईँलाई थाहा छैन, धेरै मान्छेहरूले रिसाएपछि होइन अलिकति असभ्य भाषाहरू पनि बोल्न थाल्छ। रिसको बेला उसलाई थाहा हुँदैन, उसले त्यो शब्दहरू बोल्छ। ननिकालौँ हामी नरिसाउँ, अनुग्रहको वचनलाई बोलौँ। वा अनि 4:15, एफिसी 4:15 भन्छ, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यहाँ 4:15 यहाँ के भन्छ भने, प्रेममा सत्य बोल्दै हामी सबै कुराहरू उहाँसम्मै जो शिर हुनुहुन्छ ख्रीष्टसम्मै बढौँ। प्रेममा सत्य बोल्दै हामी यसरी जाउँ। एफिसी 5:2 भन्छ, प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनको लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रो निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। त्यस कारणले गर्दा हामीले के गरौँ? प्रेममा हिँडौँ, प्रेममा सत्य बोलौँ, एकअर्काको उन्नति गरौँ, अनुग्रहको सुसमाचार प्रचार गरौँ। यी सबै कुरा जब तपाईँ र म सुन्छौँ, यी कुराहरू परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। हुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आज हाम्रो बिचमा साहिल तामाङ, उठ त तिमी, यता आऊ त, यता आऊ त। साहिल तामाङको आज बर्थडे होइन? आज बर्थडे। हामी ह्याप्पी बर्थडे गीत गाउनेछौँ, प्रार्थना गर्नेछौँ पहिला, अनि ह्याप्पी बर्थडे गीत गाउनेछौँ है त। पहिला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दै हामी साहिलको लागि प्रार्थना गर्छौँ। परमेश्वर पिता, लिनुहोस् आफ्नो छोरालाई, सहायता गर्नुहोस् र यतिका वर्षसम्म तपाईँले जसरी सहायता गर्नुभयो, अनुग्रह गर्नुभयो, आशिष दिनुभयो, धन्यवाद। यो छोरालाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। अब आउने जीवनमा सम्पूर्णमा स्वास्थ्य, प्रेम, अनुग्रह, आशिषले भरपुर पार्नुहोस्। छोरालाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, ह्याप्पी बर्थडे गीत गाउँछ ल। आमेन। ल। हुन्छ, हामी उठ्नेछौँ, गीत गाउनेछौँ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्।
एउटा कुरा, हाम्रो पास्टर विशालको आमा बिरामी भएर हार्ट एट्याक भएर हस्पिटलमा सिसीयुमा हुनुहुन्छ। उहाँको लागि प्रार्थना गरौँ, अरू पनि प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। परमेश्वर पिता, आजको सङ्गतिमा दिनुभएको आशिषको लागि, सबै कुराको लागि धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँले क्रुसमा मरेर हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको लागि, सबै कुराको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्। आज जतिजना आउन सक्नु भएन उहाँलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। हामी जतिजना छौँ प्रत्येकसँग बोल्नुहोस् प्रभु, हामी सुन्न चाहन्छौँ तपाईँ हामीसँग बोल्नुहोस् प्रभु। यहाँ कोही बिरामी हुनुहुन्छ, समस्यामा, फिक्रीमा, चिन्तामा, डरमा, त्रासमा हुनुहुन्छ, निको बनाउनुहोस्, सहायता गर्नुहोस्। विशेष म प्रार्थना गर्छु पास्टर विशालको मम्मीलाई निको पार्नुहोस्, चङ्गाइदिनुहोस्, सुन्नुहोस् प्रभु। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँदै सबै कुरा तपाईँको हातमा राख्छौँ। आजको सङ्गतिमा र आउने सङ्गतिलाई आशिष दिनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।